दरबारबाट छाप्रो भएको छ, ऊ छाप्रो, हाम्रो छाप्रो।
तपाईँको टाउको।
के गर्नु त?
त है म एक्लै
ओ माया गर्छस् कति? Radhe Radhe everyone, welcome back to my YouTube channel. अनि हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ घरबाट भ्लग आउँदैछ, त्यो पनि के को भन्दाखेरि हामी चाहिँ खोलामा लुगा धुन जाँदैछौँ। अस्ति पानी बाढी आएदेखि चाहिँ हाम्रो घरमा पानी राम्रोसँग आएको छैन क्या, त्यो हुनाले खोलामा जानुपर्ने अवस्था छ। खोलाको नि पानी चाहिँ सुकिसकेको छ। के भन्छ, दरबारबाट छाप्रो भएको छ, ऊ छाप्रो, हाम्रो छाप्रो। केही गर्न पाएको छैन लिपपोत पनि। अञ्जली कति छ लुगा? यति मात्र होइन, अझै छ कि सबै हो? सबै रहेछ। अनि हामी चाहिँ
साथी गरेर बिक्नुपर्छ भने
ए मम्मी चाहिँ बिरामी भएर लम्पसा.com, बुवा के हो,
बुवा mobile.com।
म नेट चल्यो भने मोबाइलमा मक्ख, नेट चलेन भने यो नेट कहिले चल्दैन भन्ने हो है।
मान्छेलाई थर्काउन नि उस्तै उस्तै हो।
हामी गयौँ ल लुगा धुन गाइजहरू, बाई बाई। बिरामी मान्छे, बाई बाई। साबुन खोइ?
तपाईँ बोक्ने लुगा नि मै बोक्ने, साबुन नि मै बोक्ने।
अनि यति साबुनले पुग्छ र भने एक बाटा लुगा धुन यति साबुन निकाल्छु भाइ, पुग्दैन अञ्जली।
अर्को लिनु भनिरहेको छु त अघिदेखि, सुनेन?
अनि घर पोत्ने काम त अनि कहिले गर्ने त? यिनीहरू आबेला घर पोत्नु पर्ने, यस्तो छाप्रोलाई दरबार बनाउनु पर्ने, बिरामी भई भन्ने गुनासो छ, पोत्नु पर्ने, कसरी पोत्ने होला? किन हो र पछि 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 लागेको चाहिँ म्याउ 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 गर्दै त लुगा धुने हो? धुन सक्छस्?
मेरो मुटुको टुकुरो।
यसलाई पनि लुगा धुन लगाउँ कि नुहाइदिने यसलाई आज? नुहाइदिने? म्याउ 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 गरिरहेछ। हुन्छ, हामी चाहिँ अब खोलामै गएर भेट्छौँ है त। अब हामी जान लागेको।
मेरो मुटुको टुक्रो।
उफ, त्यहाँबाट सरर हिँडेर आएर हामी चाहिँ खोलामा पनि आइपुगेको छौँ। तर खोलाको अवस्था झन् नाजुक छैन, पानी नै कसरी धुने होला त नि। हामी सानो सानोमा चाहिँ घरमा यत्रो ठुलो पानी हुँदा पनि खोलामै आएर धुन्थ्यौँ क्या, स्कुल पढ्ने टाइममा। परू र म त्यहाँ तल अलिक तल धुन्थ्यौँ, नुहाउने पनि हामी खोलामै गर्थ्यौँ। अहिले चाहिँ रहरले होइन बाध्यताले आएको, झन् ठुलो बाध्यता भयो खोलामा आइपुग्दाखेरि। पानी छ यत्रो, त्यो माथि यो हरियो के हो? ओहो, यो त सबै टाँसिन्छ है लुगामा। ए हरियो ल्याउ, यसलाई चाहिँ यसरी हटाउनु पर्ने अवस्था देखियो भने अब जे होस् आधी घन्टा लाग्छ लुगा धुन भने अब 4 घन्टा लाग्ने भयो क्या हामीलाई यो हटाउँदा, के के गर्दा, कसो कसो गर्दा। यो खोलामा चाहिँ पहिला त माछा पनि हुन्थ्यो। अञ्जली ल गिफ्ट।
के को?
माघे सङ्क्रान्तिको। आयो कति राम्रो आएको छ है, कति खुलेको छ आकाश चाहिँ, वाउ सो नाइस नाइस। ए लु यस्तो ताल भएपछि लुगा धोइएला त, लुगा धुने मान्छे पलेटी कसेपछि राम राम।
ए भगवान, म अब साबुन लाउन थाल्छु क्या।
अनि पखाल्ने चाहिँ
पखाल्नु त।
उयो हटा न यो पहिला अनि ल्याउ होइन।
हटाउँदै गर्नु न, म साबुन लगाउँदै गर्छु बिस्तारै।
तँ साबुन लाउने म पखाल्ने हो? बर्बाद, मेरो काम चाहिँ पखाल्नेमा परेको छ। त्यतिखेर चाहिँ हामीलाई साथी भनेर यो लेन्डु पनि आएको छ भने उता लेन्डुपको साथीहरू, ओइ त्यो तेरो साथी हो कि होइन लेन्डु? हँ?
दुई कक्षाको
लेन्डुपलाई त लेन्डे भन्यो, लेन्डेले केही पनि गरेन। अनि तँलाई किन त्यस्तो भनेको? रिस उठेन? अनि थर्का नि त पनि। लेन्डे र लेन्डुप र लेन्डुपको साथीको चाहिँ झगडा पर्यो। तिनीहरू ग्याङले होइन लेन्डुपलाई त ओए लेन्डे भनेर थर्काएर गइदिएर यार।
तिनीहरू सबैजना म एक्लै नै छ। तिनीहरू सबैजना त है म एक्लै छ।
ओ पत्याउनु पर्ने होला अब हामीले चाहिँ।
म पत्यायो कुरा पत्यायो, तर पत्याउन मन लागेन।
कस्तो होइन, यहाँ आइज त, यहाँ त होइन, त किन यति फटा भएको? आयो।
ला तपाईँले पखालेर न अब चाहिँ यस्तो लाग्यो कि।
अघि चाहिँ होइन लेन्डे भनेर थर्काउँदा चाहिँ केही भनेन, अहिले चाहिँ त्यति कति छन् तिनीहरू, 4 जना कि 5 जना छन् होइन, त्यो सबैजनालाई त म एक्लैले सक्छु,
ओइ खुट्टा भिजाउँछस् मुला।
त्यो सबलाई त म त एक लात्ती हानेर उडाइदिन्छु रे। गफ पनि के साह्रो आएको यो लामालाई। साथीहरू यो चाहिँ साबुन लाउँदै थियो भने म चाहिँ लुगा पखाल्दैछु, तर हाम्रो चाहिँ बिजोग भयो। के भयो भन्दाखेरि लेउ पनि यहीँ, पोखरी पनि यहीँ, काचङ कुचुङ झन् झ्याउ पो लाग्यो हामीलाई त खोलामा आएपछि। अलि रमाइलो हुन्छ भन्दा त यो सुकुले गर्दा हो कि भाजो चाहिँ जम्मै चाहिँ। झन् मैले तँलाई घरमै धुम भने होइन,
ल जानु त घरमै गएर धुनु, कस्तो निउ खोजेको।
कस्तो नि खोजेको भाइकेसँग लुगा नधुनी यस्तो भएको छ भनेको त लु।
पर्सि जाने हो केटी, के को लुगा नधुनु, यतिकै फोहोर लुगा लगाएर जान्छु तपाईँ।
त्यहाँ केटी भने दिदीलाई पर्सि को जान्छ, जे भयो नि यस्तो झ्याउ भएन अहिले धुनलाई, तैँले गर्दा हो कि हरेक कुरा बिग्रिनु भनेको।
मलाई त तपाईँसँग गाउँ आउनै मन लाग्दैन कि, किच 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 हरेक टाइम किच किच हुन्छ, त्यही भएर म एक्लै आउँथेँ कि।
म साबुन लाउँछु भन्दा पनि दिइनँ, सबै कुरामा जित उसकै छ, ठुलो कुरा नि उसकै छ। हेर्थे
साबुन लगाएर खुब रमाइलो भएको छ भन्ठानिरह होला नि मान्छे।
थाहा छैन,
खुट्टा गलिरहेको छ, मलाई साँच्चीकै रिस उठिरहेको छ तपाईँसँग हो।
खुट्टालाई आकाश पार होइन, टाउकोलाई धरती पार, अनि लान त खुट्टा दुखेदेखि के गर्नु त, के गर्नु त?
तपाईँको टाउको
हेर यहाँ कति बिजोग भए, दुःख भए, झगडा गरे, हात पनि काटे मेरो
नौटङ्की आइमेले नाटक गरे यो त।
नौटङ्की भने अहिले मारिदिन्छ है। कन्ट्रोल केटी कन्ट्रोल। हामी चाहिँ लुगा धुन अञ्जली र म दुईजना आएको थियौँ भने चाहिँ अहिले 4 जना भइसकेका छौँ। ए आमा कति पोहोर लुगा हो र यो। केउले पनि बिचरा दिदीहरू यति जाडोमा भनेर ऊ पनि हामीलाई हेल्प गर्न आएकी छ, माया गर्छ केसाङले। यता हेर त, माया गर्छस् कति?
मलाई बढी माया गर्छ सुरुतिर।
अलि बढी रे केसाङ,
कसैले चित्त दुखाउँदैन।
अलि बढी कसलाई गर्छस् रे? यता हेर्न, यहाँ हेर्न, म सिकाउँछु कि पुष्पालाई भन्न। धर्म केसाङलाई धर्म सङ्कटबाट सजिलो मैले नै गराइदिए हो होइन। अभियसली पनि यो केसाङ र ऊ त्यो लेन्डुप भन्ने छैन, यो दुवैजनाले पुष्पालाई बढी माया गर्छन्। हाम्रो अगाडि चाहिँ यसो देखावटी मात्र हो, तपाईँलाई पनि माया गर्छु लाग्छ माया भन्ने मात्र हो यो केसाङले, हो कि होइन भन् त? होइन गर्छस्? ल ल लेन्डुप कसको बढी माया लाग्छ अञ्जली र मेरोमा? कसको?
ऊ लट्ठीले मलाई देखाइरहेको छ त।
छैन, यहाँको त होइन।
देखाएको त होइन अरे, कसको लाग्छ भन् त?
ओ मन्त्र भनिरहेको
या ल म पनि तँलाई नै माया गर्छु ल, I love you भन्। हामी चाहिँ यसरी लुगा धुन थालेपछि यति धेरै गन्थन गर्न थालेपछि कहिले हाम्रो काम बन्ला त भने। हामीले चाहिँ खाना पनि खाएको छैन होइन, तर खानाभन्दा बढी 2 थाल, अञ्जलीले त लगभग 3 थाल खाइरहेसके, त्यही पनि भनिदिएको छौँ। ए यत्रो वालै भत्केको छ, तर यही वालले गर्दाखेरि केसाङको र हाम्रो घर जोगिन सफल भने चाहिँ घर त नभनौँ, घर त हाम्रो गएको छ, बारी चाहिँ जोगिया थियो, अलि बढी चाहिँ केसाङहरूको चाहिँ जोगिया छ है केसाङ यो वालले गर्दा। त्यही हो त्यही हो।
केसाङ त थिएन यो खोला आउँदाखेरि यहाँ।
अब म फेरि लुगा पखाल्छु, यति रमाइलो छ कि के भन्नु, घाम लागेर। हामीले चाहिँ लुगा धोइ सुकाइ सबै गरिसक्यौँ, लुगा यहीँ खोलामै सुकाउनलाई पनि।
अब चाहिँ घर जाने। अञ्जली चाहिँ उहाँ लुगा सुकाउन गइरहेको छ, सुकाउँदैछ। सोरी चाहिँ हामीलाई लिन आएको अरे। यो फर्किँदै हेर्दै फर्किँदै हेर्दैछ, आयो कि आएन भनेर। यो चाहिँ हाम्रो करेसा बारी हो, खेतीपातीमा चाहिँ अहिले यति लसुनहरू रहेछ। यो चाहिँ अस्तिको पालिमा आउँदाखेरि रोपेको हो, यस्तो भएको रहेछ भने बाँकी चाहिँ खाली छ अहिले बारीहरू। त्यहाँ घटेखोला मर्मत कार्य सरासरी भइरहेको छ, देख्न सक्नुहुन्छ। सिमलको बोट देवीमा भैँसी सार्ने कार्यक्रम भइरहेछ। त्यहाँनिर चाहिँ ट्रक टडीलाई सार्दै हो मम्मी। अनि अहिले चाहिँ हाम्रो सुन्तलाहरू पनि टापटिपै सकिसकेको छ। अस्ति बेचे हानेपछि सुन्तला पनि छैन रहेछ। हो, त्यो बोटमा चाहिँ छ 15-20 जना 30 जना कति छ त्यति नै हो। जाडो पनि एकदमै छ। अनि यसले के गरे होला मलाई, मैले बुझ्न नसकेको कुरा चाहिँ किन हो र? हेर्नु न, के चाहियो हो, चाहियो के हो, चाहियो के हो, भएको के हो? चाहियो के हो, भएको के हो, नबुझेको कुरा मैले तिमीलाई भएको के हो साथी, भन साथी। यस्तै हो, जाडो एकदम धेरै नै छ। घाम पनि अब डुब्न लागिसक्नु भएको छ। खोइ घाम। पुसमा पाके माघमा खाए भन्नको लागि चाहिँ हामीले यी तरुल पनि रेडी गरिसकेको छौँ। किन चाहिँ मम्मी पुसमा पकाएर माघमा खाने चलन गरे?
एक महिना अघि बासी खानुपर्ने भएर।
त्यो चाहिँ चलनै हो, चलिआएको चल्ती चलन। यति भन्दै आज चाहिँ यो भिडियो यहीँ इन्ड गर्दैछु म चाहिँ। सबैजनाले मेरो भिडियोलाई like, comment, share and subscribe गर्न नभुल्नुहोला। साथसाथै भ्याउते पनि छ यहाँ बुबु खाँदै, भ्याउते छिली। हस् त बाई बाई साथीहरू, happy Maghe Sankranti, love you all.